मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
Welcome back. MS word ट्युटोरियलमा यहाँहरूलाई स्वागत छ। अब यसमा चाहिँ हामी ट्याब सेटअप कसरी गर्ने, ट्याब भन्ने बित्तिकै किबोर्डमा हेर्नुहोस्, क्याप्स लक, सिफ्टको माथि क्याप्स लकको माथि ट्याब भन्ने बटन हुन्छ, त्यो की कसरी युज गर्नुहुन्छ। ट्याब गर्नुभयो भने याद गर्नुभएको छ कि नै, माथि स्केल हेर्नुहोस्, 0.5 इन्चको हिसाबले यो कर्सर मुभ भएको छ है, 0.5 को हिसाबले। अब यसलाई सेटअप गर्नु मिल्छ, यसलाई पोजिसन कति दिने, हामीले कति डिफाइन गर्ने, हाम्रो ट्याब पोजिसन कति डिफाइन गर्ने भनेर डिफाइन गर्नु मिल्छ। तर त्यसको लागि अहिले हेर्नु यहाँ यो रुलरबाट गर्ने हो, यो चाहिँ होइन, रुलरबाट गर्दा सजिलो हुन्छ। अहिले रुलरमा हामीले केही पनि देखाएको छैन, अथवा हामीले यहाँ क्लिक गरेको भरमा ट्याब सेटअप गर्नु मिल्छ। अहिले कर्सर मुभ भएको छ तर ट्याब सेटअप भएको छैन। अब त्यसको लागि अर्को यहाँहरूले ध्यान दिनुपर्ने कुरा, यो रुलरको सिधै लेफ्टमा हेर्नुहोस्, यहाँ यो एउटा हाम्रो सानो बटन हुन्छ, फर्स्ट लाइन इन्डेन्ट देखाएर छ अहिले। यसले चाहिँ हाम्रो फर्स्ट लाइन इन्डेन्ट गर्न, मैले योभन्दा अघिल्लो भिडियोको अघिल्लो भिडियोको अघिल्लो भिडियोमा भनेको थिएँ हाम्रो प्याराग्राफ इन्डेन्टमा चाहिँ होइन। अब हामीले यहाँबाट फर्स्ट लाइन इन्डेन्ट भयो, फर्स्ट लाइन इन्डेन्ट गर्नु छैन हामीलाई, ह्याङ्गिङ इन्डेन्ट पनि गर्नु छैन। यो चाहिँ हाम्रो ट्याब सेटअप भयो। अब ट्याब चाहिँ हाम्रो 3-4 टाइपको हुन्छ, यहाँ तपाईँले ट्राई गर्नु होइन। यो लेफ्ट साइडको लागि भयो, यो सेन्टर भयो, यो राइट साइड भयो, राइट साइड पछिको भयो, अनि यो इन्ड भयो है। अब यो चिज हामीले यहाँ कसरी केमा युज गर्न सकिन्छ भन्दाखेरि, पहिला यसलाई ब्याक टु ओरिजिनल गर्छु है म है। अब हेर्नु, जस्तो कि एउटा काम म सानो देखाउँछु, मसँग फलो गर्नुहोस् है त। एउटा लाइन अथवा मेरो नाम सन्देश पौडेल हो। अब ट्याब दिएँ मैले, एक ट्याब दिएँ है, स्पेस दिएन, मैले एक ट्याब मात्रै दिएछु है, यहाँ विचार गर्नु, सन्देश पौडेल एक ट्याब दिएँ, जतिसुकै छोटो मतलब भएन। मेल दिएँ, नेपाल तिनवटा ट्याब दिएँ। अब अर्को आयो राम SUNWS सुनार फिमेल, रामा लेखेँ। अब जस्तो यो चाहिँ इन्डिया है। अनि अर्को आयो मार्क जुक, यो चाहिँ आयो थर्ड होइन भयो मेरो, यो चाहिँ आयो कहाँको, यो युएस है। अब मैले के गरेको छु थाहा छ, मैले फर्स्ट नेम र लास्ट नेम पछि एक ट्याब, अनि यो सेक्स पछि एक ट्याब, अनि कन्ट्री। अब ट्याब दिएको फाइदा, ट्याब सेटअप गरेको फाइदा। अब ट्याब सेटअप गर्दैछु है म। फर्स्ट ट्याब ठिक छ, यो पोजिसनबाट स्टार्ट हुन्छ। अब अर्को चाहिँ हाम्रो रुलरमा कतै क्लिक गरौँ, ड्यामिट, रुलरमा कतै क्लिक गरौँ, यो सेन्टर ट्याब भयो, यहाँ क्लिक गरौँ, राइट, राइटमा अरू हाम्रो थप कोलुम केही पनि छैन। लास्ट तिनवटा ट्याब दिएको हो नि त होइन। अब यसलाई कहाँ राख्ने, सेटअप गर्छौँ। यो भइसकेपछि के हुन्छ भन्दाखेरि देख्नुभयो कि नै, यो एक ट्याब हो यो है, ट्याब सेटअप गरेको। प्लस के भन्दा हामीले लेखेको कुनै कुनै कन्टेन्टलाई इक्वल्ली कोलुममा यसरी देखाउनु पर्यो भने चाहिँ यो ट्याब सेटअप गरेको फाइदा हुन्छ। र यदि होइन म मेरो ट्याबलाई म आफ्नै हिसाबले उ गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँ डबल क्लिक गर्नुहोस्, जहाँ गरे पनि भयो। डिफल्ट ट्याब स्टेप हेर्नु यहाँ कति छ, 0.5 छ, 1 इन्च राखिदिउँ मैले, डिफल्ट 1 इन्च बनाइदिएँ मैले। ओके, अब 1 हेर्नु है, यो 1 भन्दा बढी पनि गएको, किन गएको भन्दा किनभने पहिले हामीले यहाँ ट्याब सेटअप गरेका छौँ। अब त्यो डिफल्ट ट्याब सेटअप बाहेक यदि मलाई यो ठाउँमा केही चेन्ज गर्नु पर्यो भने मैले यसरी चेन्ज गर्नु मिल्छ, तर याद गर्नु है फेरि सिलेक्ट नगरेको बेफाइदा हो चाहिँ, त्यही भएर सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि last tab, center tab, right tab केही गर्नु भएन, सेन्टर कहाँनिर लाने, कुन एरियामा लाने, हामीलाई फ्लेक्सिबल बनाउँछ कि यसले। तर यदि होइन मलाई ट्याब चाहिएन, म ओरिजिनल पहिला जस्तो त्यस्तैमा राखिदिन्छु भने तल कतै तानेर छोडिदिनु, हट्यो। यसलाई पनि कहाँबाट सुरु गर्ने, त्यहाँ लगेर छोडिदिनु, अथवा होइन फालिदिन्छु म चाहिएन, ओके हाम्रो मर्जीको कुरो हो त होइन। अब हेरौँ है, सुरुमा गर्दा के थियो, 0.5 0.5 को हिसाबले सराएको थियो। अहिले 3 मा छ, 4 मा गयो, 5 मा गयो, 6 मा गयो। डिफल्ट ट्याब बढ्यो नि त, यो हामीले बढायौँ। तर यहाँ गएर क्लिक गरेर डिफल्ट ट्याब 9 9 9 0.5 राखौँ। ओके गुड, 0.5, तर यो हटाइदिउँ। Okay, we are good to go. ल यही हो ट्याब सेटअप गर्ने तरिका, यही हो। कहिलेकाहीँ हामीले ट्याब गर्दाखेरि बढी गयो घटी आयो भने के भयो भन्ने कुरा यहाँ माथि हेर्नु हो। यस्तो चिजहरू याद गर्नुपर्छ कि यो पेज सेटअप गर्दाखेरि पछि लास्ट दिमाग खान्छ यसले चाहिँ होइन। यस्तो सानो सानो चिजमा मास्टर गरियो भने चाहिँ अनि आफैलाई सहिलो हो नि। Okay, that's it. Thank you very much for watching and don't forget to subscribe. अब subscribe भनिराख्नु नपरोस्, please share हुन्छ नि साथीहरूसँग, tell them to visit this channel and subscribe as well as. Thank you very much for watching.